नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल पौष महिनाको 15 गते सोमबारका दिनदेखि अत्यन्त राम्रो हुँदैछ। यी राशिहरूलाई भाग्यमा ठुलो परिवर्तन हुनेछ। भगवान साम्ब सदाशिवजीको कृपा प्राप्ति हुनेछ। सज्जनवृन्द, त कुन कुन राशिहरू हुन् त भगवान साम्ब सदाशिवजीको कृपा प्राप्ति गर्न सक्ने राशिहरू? सज्जनवृन्द, यस दिनमा गरिएको पुण्यले अथाह लाभ प्राप्ति गर्नेछन्। आँटेका ताकेका कार्यहरू हर सम्भवले परिपूर्ण हुनेछन्। भगवान भोले बाबाको आशीर्वाद प्राप्ति गर्नेछन्। सज्जनवृन्द, ती राशिहरू रहेका छन्, अत्यन्त भाग्यशाली राशिहरू रहेका छन्। सज्जनवृन्द, 12वटा राशिहरू मध्येमा ती 5वटा राशिहरूलाई निकै लाभ हुँदैछ। भगवान शिवजीको आशीर्वाद प्राप्ति हुनेवाला छ। सज्जनवृन्द, दुःखका दिनहरू हट्नेवाला छन्। विशेष गरिकन लाभै लाभको स्थिति रहनेछ। मालामाल भाग्य चम्किनेछ। सज्जनवृन्द, त पहिलो नम्बरको राशि छ अत्यन्त भाग्यशाली धनु राशि रहेको छ। सज्जनवृन्द, मैले 5वटा राशिहरू लिनेछु। सबैभन्दा भाग्यशाली, धेरै समयदेखि कार्यहरूमा रोकिए पनि, बाधा भए पनि, विघ्न बाधा जे जस्तो स्थिति भए पनि सज्जनवृन्द, अन्तत सोमबारे औँसीको दिनबाट अत्यन्त लाभ प्राप्ति गर्दैछन्। विशेष गरिकन धनु राशि हुने व्यक्तित्वहरूले मान सम्मान प्रेस्टिजमा वृद्धि भएर जानेछ। घर परिवारमा सुख शान्ति वृद्धि भएर जानेछ। हर प्रकारका कार्यहरूमा सफलता प्राप्ति हुनेछ। यदि रोकिएका कार्यहरू थिए, बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि सक्सेस पोइन्टमा पुग्ने सुअवसर प्राप्ति हुनेछ। हजुरहरूका लागि भगवान साम्ब सदाशिवजीको विशेष कृपा हुनेवाला छ। हजुरहरू धनुराशि हुनेवालाहरूका लागि चाहिँ अत्यन्त लाभकारी बन्दैछन् सज्जनवृन्द। विशेष गरिकन यसै पनि सोमबारको दिन छ, त्यसमाथि पनि औँसी तिथि छ सज्जनवृन्द, औँसी अमावस्याको दिन छ। यस दिनमा विशेष गरिकन धनुराशि हुने व्यक्तित्वहरूले अत्यन्त शुद्ध रहिकन, पवित्र रहिकन भगवान शिवजीको पूजापाठहरू गर्ने, पूजा आराधनाहरू गर्ने, त्यसपछिबाट आफ्ना पितृहरूलाई पनि स्मरण गर्ने सज्जनवृन्द। विशेष गरिकन भनेको दान पुण्यादि कर्महरू गर्ने, आफ्नो भाग्यलाई अत्यन्त मजबुत बनाउने अत्यन्त शुभ दिन रहेको छ। हजुरहरूका लागि लाभकारक दिन रहेको छ। भगवान भोले बाबाको आराधना गर्दै यसले हजुरहरूको जीवनमा अत्यन्त दुःख कष्ट बाधा जे जस्तो स्थिति भए पनि सफलताकारक रहनेछ। अबका दिनमा सज्जनवृन्द लाभकारी हुनेछन् धनुराशिका व्यक्तित्वहरू पनि। लक्की ड्र चिट्ठा जस्ता चिजहरू पनि जब भाग्य उदय हुन्छ सज्जनवृन्द तब मात्र पर्ने चिज हो। लक्की ड्र चिट्ठा जस्ता चिजहरू पनि अत्यन्त लाभकारी हुनेछन्। दोस्रो नम्बरको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2081 साल पौष महिनाको 15 गते औँसीको दिनबाट अत्यन्त लाभकारी हुँदैछ सज्जनवृन्द। विशेष गरिकन वृश्चिक राशि हुने जातक जातिकाहरू पनि अत्यन्त भाग्यमा उदय भएर जानेछ। रोकिएका कार्यहरू पनि परिपूर्ण हुँदै जानेछन्। भगवान आशुतोषको कृपा सदैव हुनेछ सज्जनवृन्द। विशेष गरिकन भगवान साम्ब सदाशिवजीको कृपा प्राप्ति गर्न सक्नुहुनेछ हजुरहरू। विशेष गरिकन भनेको वृश्चिक राशिका व्यक्तित्वहरूले यस दिनमा पवित्र रहिकन नुहाई धुवाई स्नान गरिकन सज्जनवृन्द भगवान शिवजीको मन्दिरमा गएर शिवालय भएको ठाउँमा गइकन हजुरहरूले महामृत्युञ्जय मन्त्रको जप गर्ने, दान पुण्यादि कर्महरू गर्ने, आफ्नो भाग्यलाई मजबुत तुल्याउनका लागि। धेरै भक्तजनहरूले भन्नुहुन्छ, गुरु भाग्य परिवर्तन भएन, भाग्य परिवर्तन भएन, जे गर्दा पनि घाटै घाटाको स्थिति छ। त हामीले बिहान उठेर सूर्य भगवानलाई अर्घ चढाउन कन्जुस गर्छौँ। सित्तैमा पाइने जल भाँडा घरमा हुँदै हुन्छ, तैपनि उठेर नुहाउन अल्छीले त सफा सुग्घर भएर हामीले नित्य भगवान सूर्यनारायणलाई अर्घ अर्पण गरेका खण्डमा, पहिले पुण्य कर्मको जागृत गरेका खण्डमा अवश्य पनि भाग्य सुदृढ हुन्छ सज्जनवृन्द, मजबुत हुन्छ। ग्रहहरूको पनि शुभ इनर्जी मिल्छ, तब ग्रहहरूले पनि शुभ आशीर्वाद हामीलाई दिने हो। त हामीले कर्म शुभ गर्दै गएका खण्डमा अवश्य पनि सफलता पनि प्राप्ति हुन्छ, भाग्य चम्किन्छ सज्जनवृन्द, सूर्य जस्तै चम्किन्छ। तर हामीले कर्म पनि त्यही अनुसारको चम्किने कर्महरू गरेका खण्डमा मात्रै चम्किन्छ सज्जनवृन्द। नराम्रो कर्म गरेका खण्डमा भाग्य कहिले पनि चम्किन्न। नित्य उठ्ने, आफ्नो पितृहरूलाई, कुल पितृ इष्टदेवतालाई स्मरण गर्ने, आफ्ना घरमा भएका ज्येष्ठजनहरूको आशीर्वाद लिने।
त यस्ता कर्महरू गरेका खण्डमा अत्यन्त लाभकारक बन्नेछन् सज्जनबिन। विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि सोमबारकै दिनबाट अत्यन्त लाभकारी हुँदैछन्, भाग्यले साथ दिँदैछ सज्जनबिन। भगवान भोले बाबाको कृपा हुनेवाला छ सज्जनबिन। जरुर गर्नुहोला शुभ कर्म यस दिनमा, अत्यन्त पवित्र रहिकन केही न केही पुण्यको कर्म भए पनि गर्नु, दान पुण्यादि कर्महरू यस दिनमा जरुर गर्नु। भगवान शङ्करका नाममा बिल्वपत्र, जल, दुध अर्पण गर्नु, शिवजीको मन्त्रको गायन गर्नु, भाग्य चम्किनेछ सज्जनबिन, लटरी लाग्नेछ, चिट्ठा पर्नेछ, अत्यन्त लाभकारी हुनेछ सज्जनबिन। विशेष गरिकन अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि पनि सोमबारको दिन अत्यन्त शुभ रहेको छ सज्जनबिन। विशेष गरिकन लाभकारी हुनेछ, हजुरहरूका लागि अत्यन्त उत्तम समय रहेको छ र भाग्यले पनि उदय, नयाँ ढोकाहरू, नयाँ बाटाहरू खुल्ला हुनेछन् सज्जनबिन। विशेष गरिकन सोचे आँटेका कार्यहरू पनि परिपूर्ण हुँदै जानेछन्। मनमा रहेको भित्र लुकेको जुन पीडा थियो, कष्ट थियो, सबै हटेर जानेछ सज्जनबिन। विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि पनि मान, प्रतिष्ठा, इज्जतमा वृद्धि बहुत बढोत्तरी भएर जानेछ। यदि जब जागिर गर्ने व्यक्तित्वहरूका लागि पनि पद प्रतिष्ठाहरू वृद्धि हुँदै जानेछ सज्जनबिन। तर यस दिनमा गर्न नभुल्नु यी कार्यहरू सज्जनबिन। तुला राशिका व्यक्तित्वले पनि नुहाई धुवाई स्नान पवित्र रहिकन आफ्ना पूजनीय माता पिता हुनुहुन्छ भनेपछि उहाँहरूको दर्शन गर्ने, आशीर्वाद लिने, यदि दिवंगत भइसक्नु भएको छ भनेपछि उहाँहरूका नाममा जल हैन तिल राखेर तिल मिसिएको जल हजुरहरूले तर्पण दिने, नजिकको तीर्थमा गएर यस दिनमा गरिएको पुण्यले अनन्त गुणा फल प्राप्ति हुन्छ सज्जनबिन। पिता माता हुनेले पिता माताको आशीर्वाद लिने, भगवान शङ्कर शिवजीको पूजा गर्ने, भगवान शिवजीको कृपा प्राप्ति हुन्छ सज्जनबिन। माता पिता नहुनेले नजिकमा जे छ आफ्नो श्रद्धा भक्तिका साथमा बडा प्रेमले तपाईको चाहिँ जल हातमा लिएर पितृदेवताका नाममा सोधा सोधा मन्त्र उच्चारण गर्दै पितृहरूलाई जलदान गर्ने, यसले पनि भाग्यमा बढोत्तरी हुन्छ, भाग्य मजबुत हुन्छ। किनकि अन्य दिनमा गरिएका कर्महरूभन्दा सोमबारे औँसीको दिनमा गरिएका पितृहरूका लागि दिएको जल पनि अक्षय फल प्राप्ति हुन्छ सज्जनबिन। पितृहरूका निमित्तमा पनि मुक्तिदायी हुन्छ सज्जनबिन र पितृको आशीर्वाद पनि हुन्छ र देवता स्वयं शङ्कर भगवानको आशीर्वाद हुन्छ। शिवजीको मन्दिर भएको स्थानमा गएर हजुरहरूले जप, पूजा पाठ, आराधनाहरू गरेका खण्डमा पनि यसले अनन्त गुणा फलहरू दिन्छ, अत्यन्त लाभकारी बनाउँछ सज्जनबिन। जब भाग्य मजबुत हुन्छ तब ग्रहहरू पनि मजबुत हुन्छन्। ग्रह मजबुत हाम्रो पुण्य कर्मले गराउने हो सज्जनबिन। नराम्रो कर्म गर्दै जान्छौँ, ग्रह एकदम बलवान छ भनेपछि त तपाईँको चाहिँ नराम्रो कर्म गर्दै गएपछि अनि ग्रहको झन् नराम्रो स्थिति भइदिन्छ सज्जनबिन। राम्रो स्थितिमा चलेको ग्रह पनि नराम्रो फल दिन थाल्दछ। किन त भन्दाखेरि मनुष्यलाई विविध प्रकारका कष्ट, दुःखदायी स्थितिहरू, अनेकौं प्रकारका क्लेशहरू, अनेकौं प्रकारका घटनाहरू, विशेष गरिकन भनेको हामीले गरिने जुन कर्महरू छन् त्यो कर्मको प्रतापले बनिराखेका हुन्छन् सज्जनबिन। ढिलो होला शुभ कर्मको फल, चाँडो होला नराम्रो कर्मको फल पनि छिटो या ढिलो होला सज्जनबिन, तर भएरै छोड्छ अवश्य पनि। त्यो भएका कारणले जति सकिन्छ शुभ कर्म, राम्रो कर्म, पुण्यदायी कर्महरू गरेका खण्डमा सदैव भाग्य चम्किनेछ, लाभकारक बन्नेछ। लट्री, चिट्ठा जस्ता चिजहरू पनि भाग्यले नै उदय गर्नेछ सज्जनबिन। त भगवान शङ्करको कृपा हुँदैछ तुला राशि हुने व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभकारी बन्दैछन् सज्जनबिन। विशेष गरिकन उन्नतिप्रदक रहनेछ। विशेष तुला राशिका व्यक्तित्वहरूका लागि मान, प्रतिष्ठा, इज्जत कायमै रहनेछ सज्जनबिन। विशेष गरिकन घर परिवारमा सुख शान्ति वृद्धि भएर जानेछ। आँटेका ताकेका कार्यहरू रोकिएका थिए भनेपछि अब हजुरहरूको सफलता प्राप्ति हुनेछ, विजयशील रहनुहुनेछ सज्जनबिन। धनका क्षेत्रमा मनज्ञ नाफा लाभ पनि रहनेछ। अर्को राशि रहेको छ विशेष गरिकन कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभकारक रहेको छ। भाग्यले साथ दिनेछ। सोचे आँटेका कार्यहरू पुरा हुँदै जानेछन्। रोकिएका थिए, विवादास्पद थिए, ती कार्यहरूमा पनि परिपूर्णता छाउनेछ सज्जनबिन। र विशेष गरिकन भनेको यात्रा, धार्मिक यात्राको प्रभाव पनि रहेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। केही न केही टाढा या नजिकको यात्रा पनि रहनेछ यस दिनमा, विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि। र नयाँ पुण्यदायी कर्महरूको सुरुवात हुनेछ कन्या राशिका व्यक्तित्वहरूको भाग्यमा अनन्त कोटि भगवान साम्ब सदा शिवजीको कृपा हुनेछ सज्जनबिन, लाभकारी हुनेछ। आँटेका ताकेका कार्यहरू परिपूर्ण हुँदै जानेछन्। कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूको पनि लट्री चिट्ठा जस्ता चिजहरूबाट पनि लाभजनक रहनेछ, विशेष कन्या राशिका लागि चाहिँ। अर्को राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2081 साल पौष 15 गते सोमबार औँसीका दिनमा अत्यन्त लाभकारी हुनेछ, भाग्यशाली रहनेछन् सज्जनवृन्द। विशेष गरी मेष राशिका व्यक्तित्वका लागि नयाँ लगानी गर्ने शुभ अवसरहरू प्राप्ति हुनेछ। घर गाडीहरू किन्ने खरिद गर्ने सोचमा हुनुहुन्छ भने ती इच्छाहरू पनि परिपूर्ण भएर जानेछन्। आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण हुँदै जानेछन् र भाग्यले पनि साथ दिनेछ भरपूर मात्रामा। भगवान शम्भु शिवजीको आशीर्वाद पनि रहनेछ। विशेष गरिकन यस दिनमा नभुलिकन पुण्य कर्महरू गर्नु, भगवान शिवजीको मन्त्रहरूको जप गर्नु, दान पुण्यादि कर्महरू गर्नु औँसीको दिन छ सज्जनवृन्द, भाग्यले साथ दिनेछ। विशेष गरिकन भनेको मेष राशिका व्यक्तित्वहरूका लागि पनि लक्की ड्र चिट्ठा जस्ता चिजहरूबाट मनज्ञ रूपमा लाभ हुनेछ, सोचे अनुरूपको हुनेछ, भाग्यले साथ दिनेछ सज्जनवृन्द। हामीले मात्र पुण्य कर्म गरौँ, शुभ कर्म गरौँ, अवश्य पनि भाग्य सूर्य जस्तै चम्किनेछ सज्जनवृन्द, लाभकारक रहनेछ। विशेष यी पाँचवटा राशिहरूको विषयमा चर्चा गऱ्यौँ सज्जनवृन्द। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। हनुमानजीको आशीर्वाद सदैव रहोस् सज्जनवृन्द, भगवान शम्भु शिवजीको कृपा सदैव रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।